थोरै लगाइदिनु है आमा टिका, हजुरले फेरि ढिक्क लगाइदिनु फेरि।
सबै मङ्गल सकेसम्म अहिले माथिल्लो स्तरमा उन्नति सुन्न पायौँ, हामीलाई पनि सन्तोष र शान्ति पनि पाइन्छ। भगवान्ले
सबै रेडी छ।
हो त बाहिरदेखि गरेर राख्यो हुन्छ।
एकदम एकदम मैले हजुरलाई आज फाइनल गरिदिन्छु, एग्रिमेन्ट गरिदिनु सर, बाहिर नदिनु, म आफै गरेँ, म मान्छे पठाउँछु है सर। ल हस्।
ल सफलताको विजय
आज त नमस्ते मिल्दैन।
लक्ष्मी एउटा ए नानु एउटा फुल सेउ ल्याइदिनु।
सेउ एउटा सिँगै आमा।
सिँगै कि यहाँ दिदीलाई
ल अगाडि
हाम्रो सबै विजय होस्,
ल अगाडि
सबै नराम्रो केही
गीत नचाउने भनेको मै पनि एमालेमा गइहालेँ।
तल छ नि त, तल।
छोरा अब मेयरको लागि पुनः फेरि उम्मेदवार दिन जाँदै हुनुहुन्छ, तपाईँ अब टिका लगाएर दुध खुवाएर पठाउनु भएको छ, कस्तो महसुस भएको छ?
एकदम खुसी लाग्छ, विजय भौँ, राम्रो भयो भने सुन्न पाइयोस्, एकदम खुसी छ।
अनि उहाँको जुन कार्य छ नि घरमा, स्कुलमा, बाहिर यताउति गरिरहेको देख्दा तपाईँलाई कस्तो महसुस हुन्छ?
एकदम राम्रो लाग्छ, राम्रो मानिएको छ के अरे अहिलेसम्मलाई।
सबभन्दा त पुनः फेरि हाम्रो पुत्र धीरज विजय हुन्छ, त्यसमा म दुई मत छैन। मैले पनि आफूले धेरै आकलन गरिराखेको छु र फेरि पनि विजय भएर यो बर्दघाट नगरपालिकालाई हरियाली बनाउने छ पक्कै पनि, र सबैको मनमा पनि हरियाली छाउने, खुसियाली छाउने किसिमको अनुभव बनाउने किसिमको चाहिँ कार्य गर्नेछ भन्ने म विश्वासमा छु र पक्कै गर्छ भन्ने चाहिँ मेरो दुई मत छैन। र यति मात्रै नभएर योभन्दा पनि माथि अवश्य नै यो जान्छ भन्ने मैले यसको आकलन गरिराखेको छु। किन भन्दा म पनि एउटा जन्मदिन बाबुको नाताले त्यसको फ्युचर कस्तो होला भन्ने यसो अन्दाज गर्दाखेरि अझ पनि माथि जाने धेरै सम्भावनाहरू म आफूले देखिराखेको छु।
होइन होइन, अब गाडीमा राख्ने यिनीहरूलाई। गाडी खोला त। ल
ल। नमस्ते नमस्ते।
नमस्ते।
नमस्कार नमस्कार
नमस्कार।
ल अब साथीहरू तयार हुनुभएको छ नि, ब्यानर ल्याइपुर्याए है।
अभिवादन है।
नमस्कार।
कृष्णजी, ल ल गीतमा गीतमा।
के छ? ल।
ल मेरो भाइ।
खान्छ।
ल यो फोटो खिचौँ।
उपस्थित सम्पूर्ण कङ्ग्रेस साथीहरू, यहाँ अनुरोध आएको छ, कृपया त्यो छाता एकछिनलाई बन्द गरिदिनु होला। त्यो अलिकति अनुरोध गर्न चाहन्छु। यो बाटोलाई केही अलिकति खुल्ला छोडेर एक साइडमा लाइनबद्ध तरिकाले अगाडि बढ्न हुनका लागि सम्पूर्ण कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु।
अगाडि लगाएर हामी पछि पछि अगाडि बढ्नको लागि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उम्मेदवारहरू
सुस्त एकदम आनन्दले।
फुल छ क्या त्यहाँ, मिल्छ फेरि मिल्छ।
जिन्दाबाद।
आदरणीय नेता धीरज शर्मा बस्यालज्यू, यसै बर्दघाट नगरपालिका नगर प्रमुखका उम्मेद्वार धीरज शर्मा बस्यालज्यू, नगर उपप्रमुखका उम्मेद्वार तारा राणाज्यू लगायत बर्दघाट नगरपालिका वडा नम्बर 2 तर्फ वडाका उम्मेद्वार यसै बर्दघाट।
नागरिकताको फोटोकपी चाहियो।
स्थानीय तहको दोस्रो निर्वाचनमा अहिले उम्मेदवारी पुनः दिइरहँदा मलाई धेरै खुसी अनुभूति भएको छ। 5 वर्ष जति जनताको सेवा गर्ने चाहना थियो, त्यो चाहना हामीले धेरै हदसम्म पुरा गर्न सक्यौँ र बाँकी रहेका अधुरा कामहरूलाई अबको 5 वर्षमा सफल तुल्याएर बर्दघाटलाई हेर्न लायक, देश देख्न लायक र बस्न लायक बनाउने जुन मेरो इच्छा हो त्यसलाई पुरा गर्ने मेरो चाहना छ।
अब यो टिम जसरी आएको छ नि, अहिले उत्साहजनक देखिएको छ, यो उत्साहलाई तपाईँले व्यवस्थापनको लागि कसरी अगाडि बढ्ने योजना बनाउँदै हुनुहुन्छ?
हामी अब भोलिदेखि नै प्रत्येक हाम्रा मतदाताज्यूहरूसँग हाम्रो घर दैलो जाने र त्यसपछि हाम्रो लागि हामीले गरेका यो 5 वर्षमा गरेका राम्रा कामहरूको बारेमा प्रचार गर्ने र आगामी वर्षका योजनाहरू सुनाउने र बर्दघाटलाई हामीले आगामी 5 वर्षमा कस्तो बनाउँछौँ भन्ने कुरा हामीले बताउने हाम्रो उद्देश्य रहेको छ। र आम जनसमुदायहरूलाई, मतदाताहरूप्रति मेरो विनम्रतापूर्वक अनुरोध के छ भने सम्पन्न राष्ट्रहरूले पनि दुई कार्यकाल एउटै व्यक्तिलाई दिने गरेको प्रचलन छ या जिम्मेवारी दिने गरेको प्रचलन छ। यसर्थ बर्दघाटमा पनि यो बर्दघाटलाई एउटा सुन्दर एउटा नमुना सहर बनाउने जुन नेकपा एमालेको अभियान छ त्यसलाई सफल पार्नको लागि अझ एक कार्यकाल थप यहाँहरूले मलाई मतदान गर्नुहुनेछ भनेर हामी घर दैलोमा घर घरमा पुगेर मतदाताहरूलाई आह्वान गर्नेछौँ।
काले दर्पणमा वार्ड नम्बर 5 विजय भव लेखेर है। 6 माइलमा।